भोलिबाट लागु हुने गरी फेरि बढ्यो जिउँदो ब्रोइलर कुखुरामा रु 10। नमस्ते साथीहरू, म किसान राम थापा। 2083 साल भदौ 10 गते अर्थात् भोलिदेखि लागु हुने गरी कास्की जिल्लाका लगायत केही आसपासका जिल्लामा जिउँदो ब्रोइलर कुखुराको मूल्य रु 10 रुपियाँ वृद्धि गरी रु 270 कायम गरिएको छ। यसअघि कास्की जिल्लामा रु 270 थियो। हजुरहरूको जिल्लामा अहिले के कति छ, कृपया जिल्लाको नामसहित कमेन्ट गर्नुहोला। र साथीहरू, आज मन्त्रीहरूको आश्वासनसहित अब एक हप्ताको लागि काठमाडौँ माइती मण्डलमा चलिरहेको आन्दोलन पनि स्थगित भएको छ, किनकि अबको 7 दिनसम्म उहाँहरूले गृहमन्त्री समक्ष आफ्ना कुराहरू मतलब कुराहरू राखेर किसान साथीहरूलाई निर्णय दिने बताएको कारणले गर्दा अब 7 दिनको लागि सम्म किसान व्यवसायीहरूको आन्दोलन रोकिएको छ। र 7 दिनपछि पनि सरकारले कुनै पनि निर्णय दिएन भने 7 दिनपछि फेरि आज भएको भन्दा पनि दोब्बर किसानहरू उपस्थित भई फेरि धरना आन्दोलन गर्ने कार्यक्रम रहिरहेको छ। र साथीहरू, अहिले हजुरहरूको जिल्लामा के कति छ, कृपया सबै साथीहरूले चाहिँ आफ्नो जिल्लाको नाम र मूल्य कमेन्ट गरेर गर्नुहोला है त। हजुरहरूकोमा कति छ? काठमाडौँमा त अस्ति भर्खरै बढेर 270 भएको थियो भने हाम्रो कास्की जिल्लामा आज 270 भोलिबाट लागु हुने 270 भएको छ भने हजुरहरूकोतिर कति के कसो छ? र अझै जिउँदो ब्रोइलर कुखुराको मूल्यहरू कति बढ्नुपर्छ जस्तो लाग्छ हजुरहरूकोमा? मेरो विचारमा 280-90 हुनैपर्छ। यही अवस्थामा दानाको मूल्य गइगयो भने, रहिरह्यो भने अझै पनि किसान साथीहरू घाटामा पर्ने सिधै देखिन्छ। कि त दाना घटेर 4000 4100मा आउनु पर्यो, होइन भने अझै यो कुखुराको मूल्य लगभग 90 र 300 नै, 290 र 300 नै हुन जरुरी देख्दछु मैले साथीहरू। अनि मेन कुरा भनेको त अब भारतबाट जति पनि अवैध रूपमा भित्रिएका छन् कुखुराहरू, उनीहरूको रोकथाम जसरी पनि सरकारले गरिदिनु पर्यो। यदि भारतबाट कुखुराहरू आइरह्यो भने हामी किसानहरू सधैँ घाटा खानुपर्छ, किनकि भारतबाट आएका कुखुराहरू हाम्रो बजारमा उत्पादन भएको भन्दा सस्तोमा पाउनुहुन्छ र अब जता सस्तो पायो उपभोक्ताहरू उतै जानुहुन्छ। र हामीले सस्तोमा किन दिन सक्दैनौँ भने हामीले नेपालमा जो दानाहरू छ एकदमै महँगो तिरेर पाल्नु परेको हुन्छ र त्यस कारणले गर्दा हाम्रो लागत समेत उठ्दैन। त्यसैले हामीले हाम्रो कुखुराहरू भारतसँग कम्पिटिसन गर्न सकिँदैन। यदि भारतको कुखुरा 210मा पाइन्छ भने अब नेपालको कुखुरा अहिले अब लगभग 250-60 तिर्नुपर्छ भने अब भारतमा ब्रोइलरको दाना एकदमै सस्तो छ, त्यसैले भारतबाट आएको कुखुराहरू 210मा दिन नि घाटा पर्दैन भने हामीले नेपालमा उत्पादन गरेको अहिलेको यो महँगो दमाउ दाना खाएको कुखुराहरू 250-60 भन्दा तल बेच्दा सिधै घाटामा गइन्छ। हजुरहरूले पनि अनुमान गर्नुभएको कुरा हो। र अब यो 10 रुपियाँ बढ्नाले घट्नाले उपभोक्ताहरूलाई खासै फरक पर्दैन। 1 केजीमा 10 रुपियाँ महँगो भयो भनेर उहाँहरू दोकान गएर नकिन्ने पनि होइन र 10 रुपियाँ घट्यो है भनेर 5-6 किलो ल्याएर एकैपटक खाने पनि गर्नु हुँदैन। 10 रुपियाँ उपभोक्ताको लागि केही पनि रकम होइन, सानो रकम हो, तर हामी किसानहरूको लागि चाहिँ 10 रुपियाँ भनेको एकदम ठुलो रकम हो। कसरी भन्दा यदि हजुरहरूले 500 कुखुरा पाल्नु भएको छ भने त्यो कुखुराको बिक्री गर्दा फेरि हजुरले 10 रुपियाँ बढेको अवस्थामा चाहिँ हजुरहरूले लगभग 8-9 हजार पाउनुहुन्छ फाइदा भने यदि घटेको अवस्थामा चाहिँ हजुरले 8-9 हजार कम्ती पाउनुहुन्छ। यसैले हामी किसानहरूको लागि 10 रुपियाँ एकदमै ठुलो कुरो हो, तर उपभोक्ताको लागि 10 रुपियाँ केही पनि होइन। मैले अघि नै भनिसकेँ, किसान साथीहरूले 500मा खरिद गर्दै आउनुभएको 1 केजी मासु 10 रुपियाँ घट्यो भनेर उहाँहरूले 5-6 केजी किनेर लैजानु हुँदैन र रु 250मा मतलब 500मा खरिद गर्दै आउनुभएको मासु 10 रुपियाँ बढेर 550 510 भयो भनेर पनि उहाँहरू किन्ने आउने होइन। त्यसैले साथीहरू 10 रुपियाँ भनेको हामी किसानहरूको लागि एकदमै ठुलो छ। ल है, राम थापा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै यस्तै जानकारी भिडियो हेर्न चाहनुहुन्छ भने।